तपाईहरु पनि अमेरिकामा हुनुहुन्छ र स्टुडेन्ट भिसामा हुनुहुन्छ भने एकदमै होसियार हुनुहोला। एकजना नेपाली विद्यार्थीलाई अमेरिकाबाट डिपोर्ट गरिदिएको छ। आइसले रेड हान्दाखेरि उनी काम गरेको ठाउँबाटै उनको स्ट्याटस इलिगल देखिएको कारणले गर्दाखेरि अमेरिकाको टेक्सासको राजधानी अस्टिनको एउटा युनिभर्सिटीमा अध्ययनरत, जो चाहिँ भनेको ह्युस्टन टिल्सन युनिभर्सिटीमा अध्ययनरत विद्यार्थी थिए र उनी भनेको तीको अस्टिनको एउटा ग्यास स्टेसनमा काम गर्दै गरेको बेला आइसको रेड पर्छ, जहाँ चाहिँ भनेको उनको स्ट्याटस इलिगल तरिकाले उनले काम गरेको देखेको हुँदा उनलाई तेर नेपाल फिर्ता डिपोर्ट गरिदिइसकेको छ। र यसमा भनेको यो तपाईले देख्न सक्नुहुन्छ, कलेजले आधिकारिक विज्ञप्ति पनि निकालेको छ, मेल पठाएको छ विद्यार्थीहरूलाई। यदि तपाई विद्यार्थीहरू जति पनि यहाँ पढ्दै हुनुहुन्छ, ओपिटी र सिपिटी बाहेक काम गर्दै हुनुहुन्छ भने इलिगल मानिन्छ। जतिखेर पनि तपाईलाई पक्राउ गरेर अलरेडी एकजना स्टुडेन्टलाई डिपोर्ट गरिदिएको छ। त्यसो हुँदा तपाईहरुको स्ट्याटस ठिक छैन भने मेन्टेन गर्नु भनेर पनि आधिकारिक न्युज पठाइसकेको छ। त्यसो हुँदा तपाईहरु पनि एकदमै, मैले हिजो उता फेसबुकतिर पनि भिडियो हालेको थिएँ, धेरैजनाले भनेको होइन कहाँ त्यस्तो हुन्छ, भएको छैन भनेर भन्नुभएको छ। अलरेडी डिपोर्ट गरिसकेको आधिकारिक यो न्युज हो। र अहिले भनेको विभिन्न अमेरिकाका राज्यहरूमा, चाहे त्यो टेक्सासमा होस्, अरू अरू स्टेटहरूमा पनि आइसको रेड पर्यो, हाम्रो ग्यास स्टेसनमा पनि यसरी चेक गर्न आएको थियो भनेर। जस्तै मैले त्यो हिजो जुन त्यो भिडियो हालेँ, कतिजनाले भनेको होइन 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 भन्नु, तर धेरैजनाले चाहिँ भनेको हो सर मेरो पनि स्टोर थियो, मेरोमा पनि अस्ति चेक गर्न आएको थियो, यस्तो छ, बेला बेलामा आइरहेको छ भनेर कतिजनाले म्यासेज पठाइराख्नु भएको छ कि मलाई। त्यसो हुँदाखेरि तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ, स्टुडेन्ट भिसामा हुनुहुन्छ भने तपाईँ लिगल तरिकाले काम गर्न पाउनुहुन्न, पर्मिट छैन भने प्लिज है काम नगर्नुहोला। अहिले भनेको एकदमै गाह्रो छ र पुरै भनेको ट्रम्प आइसके पछाडि झन् अब कस्तो छ त तपाईहरुलाई अझै थाहा छ त्यहाँ बस्नेहरूलाई हैन, कति गाह्रो भइसकेको छ भनेर। अनि नेपाली स्टुडेन्टहरू योभन्दा अगाडि त्यसरी डिपोर्टेसनमा पर्नु भएको थिएन ट्रम्प आइकन, यो फर्स्ट स्टुडेन्ट उहाँ हुनुहुन्छ। तर विभिन्न राज्यहरूमा त्यसरी रेड हानिरहेको छ र तपाईहरु पनि स्टुडेन्ट भिसामा हुनुहुन्छ, तपाईको स्ट्याटस काम गर्ने छैन भने अहिलेको समयमा तपाई काम नगर्नुहोला, सुरुमा आफ्नो स्ट्याटस बनाउनु होला अनि मात्र काम गर्नुहोला, नभए फेरि पक्ड्यो भने तपाईहरुलाई पनि डिपोर्ट गर्न सक्छ। र तपाईहरु पनि जति अभिभावकले हेर्दै हुनुहुन्छ भने पनि आफ्ना नानी बाबु छोराछोरीहरूलाई भन्नुहोला स्ट्याटस के छ। अब नेपालदेखि त थाहा हुँदैन नि त हैन, यहाँ बुवा आमालाई थाहा हुँदैन के छ तिमीहरूको नानी बाबु स्ट्याटस ठिक छ कि छैन, तिमीहरू लिगल तरिकाले काम गर्न पाउँछौ कि पाउँदैनौ भनेर पनि भन्नुहोला। अनि पाउँछन् भने मात्र काम गर भनेर तपाईहरुले त के थाहा त हैन नेपालमा, तर एटलिस्ट तपाईले त्यति सम्झाइदिनु भयो भने उनीहरूले पनि त ए हो भनेर त्यो गर्न सक्छन्। र विशेष गरी भनेको त विद्यार्थीले भनेको तपाईहरुले नि कानुनी परामर्श लिनु होला क्या, कसरी अब मैले स्ट्याटस छैन भने कसो गर्दा हुन्छ त। अब यो विषयमा भनेको विभिन्न अब कानुनविदहरू हुनुहुन्छ हैन, उहाँहरूले सही परामर्श दिनुहुन्छ नि त। मैले त भनेको जस्तै अब मेरो भनेको धेरै फलोवर्स हुनुहुन्छ हैन, मैले यो न्युज पाइसके पछाडि म भनिदिन्छु ताकि तपाईहरु सतर्क हुनुहोस्, तपाईहरुको स्ट्याटस मेन्टेन गर्नुहोस् ताकि भोलिका दिनमा अरू विद्यार्थी कोही पनि पक्राउ नपर्नुहोस्, लिगल तरिकाले गर्नुहोस्। मेरो उद्देश्य यति मात्र हो, अरू केही पनि होइन। अनि मैले हिजो फेसबुकमा भनिराख्दा पनि कतिजनाले कहाँ हुन्छ, हामी काम गरिरहेको छौँ त भनेर कतिजनाले दिइराख्नु भएको थियो। बाबा ठिक छ, तपाईँ काम गरिराख्नु भएको छ, तर तपाईँको लिगल स्ट्याटस छैन, तपाईँ विथआउट होइन त्यहाँ वर्क अथोराइजेसन छैन, तपाईँ काम गर्न पाउनुहुन्न भने ठिक छ, अहिले काम गरिराख्नु भएको छ, भोलिका दिनमा तपाईँलाई कुनै बेला पक्ड्यो भने त आजका दिनमा होइन, जसरी एकजना स्टुडेन्टलाई टेक्सासबाट नेपाल फिर्ता गरिदियो, तपाईँलाई पनि त त्यसै गरी नेपाल फिर्ता गरिदिन्छ नि त। त्यो कुरामा चाहिँ एकदम सतर्क हुनुहोला। अनि अर्को कुरा अब यो स्टुडेन्टको बारेमा त भइहाल्यो, अहिले भनेको अरू इलिगल पनि जति पनि अवैध बाटो मेक्सिको हुँदै अमेरिका गएका छन् उनीहरूलाई पनि एकदम अहिले गाह्रो गरिरहेको छ क्या। हाम्रो नेपालबाट पनि एकदमै धेरै मात्रामा लास्ट इयर मात्र लगभग 3600 जस्तो नेपाली अमेरिका इलिगल मार्फत जानुभएको रहेछ। अनि इन्डियामा पनि भनेको जस्तै 104 जना अस्तिको दिन मात्र डिपोर्ट गरिदिएको छ उता इलिगल हिँडेर जाने बाटोहरूलाई पनि। र विशेष गरी त्यो त मैले अगाडि नै तपाईहरुलाई जानकारी दिइसकेको थिएँ। यो न्युजमा मैले भन्न खोजेको विशेष गरी अहिले स्टुडेन्टहरूमा पनि पुरै एकदम आइसले रेड मारिरहेको छ। तपाईहरु लिगल तरिकाबाट अमेरिकामा काम गर्न पाउनुहुन्न, स्ट्याटस तपाईको छैन भने प्लिज है काम नगर्नु होला। भोलिका दिनमा तपाई पनि अर्को नेपाली डिपोर्टेसनमा स्टुडेन्ट भिसामा जो जानुभएको छ पर्न सक्नुहुन्छ। त्यसो हुँदा यो कुरामा चाहिँ एकदम सिरियस भएर सतर्क हुन सबैमा म अनुरोध गर्दछु है त।